2026मा पनि सरकार त बङ्गालमा तृणमूल कङ्ग्रेसकै हुन्छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई कसैले पनि चुनौती दिन सक्दैन।
यसपटक तीनवटै विधानसभा सिट तपाईँहरूको पक्षमा आउँछ भन्ने कुरामा चाहिँ कति विश्वास?
हामी एकदमै विश्वस्त छौँ अनि हामी जित्यौँ भने काम पनि गर्छौँ। अहिलेसम्म त अब कालिम्पोङ त वान हर्स रेस भइराखेको छ अनि बीजेपीलाई योपालि कठिन छ। अब यो बीजेपीले 3000 भन्ने चाहिँ मैले पनि सुनेको मात्रै, अब के हिसाबले हो, न चुनावको अगाडि मात्रै हो कि ह्याट्रिक त विसफुल थिङ्किङ भन्छ कि इच्छा त होला कि, तर अब खै टिकटै पाउँछ कि पाउँदैन। अब
दार्जिलिङ पहाडमा यतिखेर मौसम ठन्डा रहे तापनि राजनैतिक माहौल भने गर्मिएको अवस्था छ। विधानसभा चुनाव नजदिक छ। आउँदो केही महिनामा पश्चिम बङ्गालमा विधानसभा चुनाव छ। दार्जिलिङ जिल्लाको तीनवटा सिट दार्जिलिङ, खरसाङ र कालेबुङ, यी सिटहरू एउटा मुख्य सिटको रूपमा हेरिँदैछ, जसलाई लिएर विभिन्न राजनैतिक दलहरूको सम्भावित उम्मेद्वारहरूको नामहरू पनि अघि आइरहेको नै छ। यद्यपि आधिकारिक घोषणा भने कुनै पनि दलले आधिकारिक रूपमा उम्मेद्वारहरूको घोषणा गरेका छैनन्। यसै क्रममा खरसाङबाट भागोप्रमो महासचिव अमर लामाज्यूको नाम पनि सम्भावित उम्मेद्वारको रूपमा अघि आइरहेको नै हो। उहाँले यस विषयमा के भन्नुहुन्छ अनि वर्तमान खरसाङ साथै दार्जिलिङ पहाडको राजनीति विषय संक्षेपमा हामी उहाँसँग अन्तर्वार्ता गर्न लागिरहेको छौँ। सर्वप्रथम एसके लाइभमा उहाँलाई स्वागत गर्नु। स्वागत छ सर।
धन्यवाद भाइ।
सर, जसरी सम्भावित उम्मेद्वारको रूपमा तपाईँको नाम अघि आइरहेको छ खरसाङबाट भन्ने है, के भन्न चाहनुहुन्छ यसमा?
भाइले सम्भावित भनेपछि त अब सम्भावित नै हो नि, औपचारिकता हुनु पऱ्यो नि।
हजुर,
अब औपचारिक रूपले अहिले घोषणा भएको छैन, त्यो समयमा हुन्छ।
यदि पार्टीले हात तपाईँलाई टिकट दिएको खण्डमा तपाईँको के छ?
अब मेरो अडान त के, म त कति झन्डै लगभग 1.5 महिनाभन्दा बेसी भयो होला खरसाङ अन्तर्गत सबै समष्टितिरै यसो पार्टी कार्यकर्ताहरू नेतृत्वहरूसित बसेर भेटघाट गर्दैछु।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
अब प्रिपरेसन त हुनु पऱ्यो नि, अनि मैले अलिकति सङ्गठनको गियरअप गर्दैछु अहिले।
यसो पनि खरसाङमा के छ भने वर्तमान जुन भाजपा विधायक हुनुहुन्छ उहाँ खरसाङ आउनुभएको छैन भन्ने जनतामा एउटा रुष्ट गुनासो पनि छ है। उहाँले गुनासो पनि गरे। हामी पनि धेरै दिन अघि खरसाङ गएका थियौँ, त्यहाँ धेरैजना रुष्ट बनेको स्थिति हामी देख्यौँ। यसमा के लाग्छ, यसपटक बीपी बजगाईमाथि रुष्ट हुनु, भाजपामाथि खरसाङका जनता रुष्ट हुनु तपाईँहरूको प्लस पोइन्ट हो के?
त्यो त अब निश्चय नै है। अब सिटिङ एमएलए अब हामीलाई पनि त्यही भन्दैछ अहिले। अब हामीले भोट त हालेर पठायौँ, तर उहाँ त अब आउनु पनि भएको छैन, धन्यवाद पनि नदिकन बस्नुभयो भन्दैछ है। अब त्यसले गर्दाखेरि अब निष्क्रिय बस्नु त्यसरी हुँदा राम्रो होइन नि। अब जनताको जनमत पाएपछि त है विधानसभामा धेरै कामहरू गर्नु सकिन्थ्यो। 5 वर्ष भनेको कम्ती समय होइन। अब त्यो समय एउटा खेरो गयो नि। अनि त्यसले गर्दाखेरि अबको चुनावमा चाहिँ जनताले पनि बुझ्नु पर्यो। अब उम्मेदवार त थुप्रै आउँछ, फेरि एकजनाले जित्ने हो, तर अब कुन दलको उम्मेदवारले जित्दा चाहिँ जनताको कतिपय थातीमा रहेको समस्याहरू समाधान हुन्छ भन्ने कुरो चाहिँ एउटा भनौँ न अब व्यावहारिक रूपले सोच्नु पर्यो। जित्नु त जितेर जान्छ, तर अब उल्टा पार्टीले भन्नुको अर्थ चाहिँ अब हामीलाई लाग्छ 2026मा पनि सरकार त बङ्गालमा तृणमूल कङ्ग्रेसकै हुन्छ। अनि तृणमूल कङ्ग्रेससित जसको चाहिँ झैँ झगडा छैन, मिलेर काम गर्नु सक्ने एउटा सम्बन्ध छ, त्यो दलको उम्मेदवारलाई जिताएर पठायो भने अब काम बनिन्छ। त्यो चाहिँ एउटा एकदम प्र्याक्टिकल कुरो हो नि। अब त्यसलाई सोचेर हामीलाई पुरा आशा छ योपालि चाहिँ अब खरसाङको जनता जनार्दनले चाहिँ है भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई नै विपुल मत दिन्छ भन्ने चाहिँ हामीले आशा गरेको।
अच्छा, तपाईँ खरसाङ 1.5-2 महिनादेखि घुमिरहनु भएको छ है, कस्तो रेस्पोन्स पाइरहनु भएको छ तपाईँहरूको पार्टीमाथि खरसाङका जनताको तर्फबाट?
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
अहिले त मैले अब सङ्गठनकै विषय लिएर साङ्गठनिक अब जति पनि हाम्रा नेतृत्वहरू छ, शाखा प्रशाखा बुथ कमिटी कस्तो छ भनेर चाहिँ यसो उहाँहरूलाई अब एउटा इलेक्सनको मेसिनेरिजलाई अब गियर अप गरेको नि। र साङ्गठनिक रूपले त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा नै हो पहाडमा अहिले अरू अन्य दलहरूसित तुलना गर्दाखेरि। त्यसो त धेरैवटा दलहरू छ होइन। अब भारतीय जनता पार्टीको त झन् सङ्गठनै कहीँ हामीले देखेको छैन। त्यसले गर्दा सङ्गठनको हिसाबले हेर्नु हो भने चाहिँ अब 45वटा सभासदहरूको समष्टिमा हामी छौँ, हाम्रो सङ्गठन छ अनि दरिलो पनि छ, सशक्त पनि छ। हामी अब सक्रिय बनाइराखेका छौँ। धेरथोर हामी अब एक राउन्ड त घुमी पनि सक्यौँ।
अच्छा, अहिले पहाडको विपक्षी दल भनेको, प्रमुख विपक्षी दल भनेको इन्डियन गोर्खा जनशक्ति फ्रन्ट है, जसले भनिरहेको छ, ठोक्का पनि गरिरहेका छन् संयोजकले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तिनवटै विधानसभा सिटबाट है, दार्जिलिङ, खरसाङ, कालेबुङबाट हाम्रो उम्मेदवारले नै विजय हासिल गर्छ भन्ने उहाँले ठोक्का पनि गरिरहनु भएको छ।
त्यो त अब सङ्गठन होइन नि। एभरेज दार्जिलिङ, खरसाङ, कालिम्पोङको विधानसभामा एउटा विधानसभा समष्टिबाट एभरेज कम्तीमा पनि 8 जना 9 जना उम्मेदवार हुन्छ सधैँ। अब त्यो त अब स्वतन्त्र उम्मेदवार त एकदम निश्चिन्त हुन्छ म जित्छु भनेर। अनि सङ्गठन हुने दलले त अब सबैले नै ठोकुवा गर्छ। तर मैले अघि नै भनिहालेँ, सङ्गठनको हिसाबले हो भने चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई कसैले पनि चुनौती दिनु सक्दैन।
यसपटक तिनवटै विधानसभा सिट तपाईँहरूको पक्षमा आउँछ भन्ने कुरामा चाहिँ कति विश्वास?
हामी एकदमै विश्वस्त छौँ अनि हामी जित्यौँ भने काम पनि गर्छौँ। अब योभन्दा अगाडि त 2021मा त भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको गठनै भएको थिएन र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पञ्जीकरण
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
एउटा रेजिस्टर्ड पोलिटिकल पार्टी हो र रेजिस्टर्ड पोलिटिकल पार्टीको हिसाबले विधानसभा चुनावमा चाहिँ पहिलोचोटि हामी त्यसमा एउटा भाग लिँदैछौँ। र हामीलाई
अच्छा, हजुर, कता कता सुनिँदैछ राजु विष्ट पनि कालिम्पोङबाट उठ्छ अरे भन्ने कुरा पनि सुनिँदैछ नि।
त्यो त अब त्यो त बीजेपी भित्रको कुरो हो, मैले त्यसमाथि बेसी बोलिरहनु उचित हुँदैन। अब चुनाव आएपछि 10वटा हल्ला हुन्छ है, मैले पनि सुने, अब हेर्नु पर्यो नि। त्यो त अब विधानसभाको चुनावमा चाहिँ उम्मेदवारिता दिनुको लागि चाहिँ त्यो राज्यभित्रको उहाँ मतदाता हुनुपर्छ, जो पनि उठ्दाखेरि,
अच्छा,
जो हर कोही जो आएर पनि उठ्नु पाउँदैन। अब लोकसभामा चाहिँ सक्छ कि, त्यसमा पनि अब अलिकति फर्मालिटिजहरू छ हो, तर विधानसभामा चाहिँ त्यो पर्टिकुलर के अरे स्टेटको भोटर्स हुनुपर्छ उहाँ, जो पनि बाहिरबाट उठ्छु भन्नेहरूले।
जो यो हल्ला फैलिरहेको छ यसमा चाहिँ के भन्नुहुन्छ, के कारण हुन्छ?
अब हुनसक्छ नि, अब उहाँहरूले न कुनै क्यान्डिडेटमा उनीहरूको तानातानी होला, डिस्प्युटहरू भइराखेको होला। अहिलेसम्म त अब कालिम्पोङ त वान हर्स रेस भइराखेको छ अनि बीजेपीलाई योपालि कठिन छ, बीजेपीलाई निकै साह्रै छ। अनि उम्मेदवारिता पनि उहाँहरूले अब अहिलेसम्म नाम दिनु सकेको छैन र उहाँहरूको त्यो हुन त यो भित्रको कुरो हो है, हामीले बेसी त्यसमाथि टिका टिप्पणी गर्नु उचित रहँदैन। अनि त्यसले गर्दाखेरि हुनसक्छ आफ्नो कुनै बाध्यताले पनि हुनसक्छ। अब त्यहाँनिर कुनै न्युट्रल क्यान्डिडेट दिनुपर्छ, नत्र अब त्यहाँ गुटबाजी छ भन्ने कुरोहरू पनि हुनसक्छ है। छ चाहिँ म भन्नु सक्दैन, हुनसक्छ। अब भाइले क्वेसन गरिहाल्यो है, अब अर्को दलको विषय लिएर त बेसी अब कुरा गर्नु चाहिँ अब त्यो एउटा एथिकली पनि रङ हुन्छ।
अच्छा, अच्छा सर, एउटा कुरा यस्तो छ, भर्खरै मात्र राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले लक्ष्मी भण्डारमा 500 रुपियाँ बढोत्तरी गरिदियो है महिलाहरूको निम्ति।
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
यता फेरि बीजेपीले त्यसकै भोलिपल्ट बीजेपीबाट फेरि काउन्टर आयो कि सत्तामा आयो भने 3000 रुपियाँ हामी प्रत्येक महिलालाई दिन्छौँ भन्ने कुरा पनि आइरहेको छ नि त, यसलाई के भन्नुहुन्छ?
त्यो त अब आफ्नो आफ्नो रणनीति हो नि। तर यो लक्ष्मी भण्डार भन्ने चाहिँ अब 1000 रुपियाँ महिनाको कति वर्षदेखि दिइराखेकै छ, त्यसमा 500 रुपियाँ बढाइदिँदाखेरि अब अहिले हाम्रो दिदीबहिनीहरूले वर्षमा कम्तीमा पनि 18,000 पाउनुहुन्छ। त्यो बाहेक त शिक्षित बेरोजगार युवाहरूलाई पनि 1500 है, अब सिभिक भोलिन्टियर्सहरूलाई, आइसिडिएसलाई, आशाकर्मीलाई, प्यारा टिचर्सहरूलाई पनि हालिदिँदैछ महिनाको। त्यो चाहिँ अब यो एउटा स्किम योजना बनाएर गरेको, त्यो चाहिँ निरन्तर पाइ नै रहनुहुन्छ। तर अब यो बीजेपीले 3000 भन्ने चाहिँ मैले पनि सुनेको मात्रै, अब के हिसाबले हो, न चुनावको अगाडि मात्रै हो कि है वान टाइम। अब त्यसो त अब बीजेपीले भन्दैछ त मलाई योपालि निकै के अरे अब उनीहरूको लागि अपिल टास्क भन्छ नि, चुनौतीपूर्णै छ। अब उनीहरूको हत्कण्डा के के अपनाउँछ अब त्यो हेर्दै जानुपर्ने छ।
अच्छा, यस्तो पनि छ, दार्जिलिङ पहाडबाट निरज जिम्बा भनिरहेका छन् योपालि म ह्याट्रिक गर्छु है, तपाईँ भनिरहनु भएको छ योपालि बीजीपीएमले 3वटा सिटमा जित हासिल गर्छ। निरज जिम्बाको ह्याट्रिकलाई लिएर चाहिँ के छ तपाईँको?
ह्याट्रिक त विसफुल थिङ्किङ भन्छ कि इच्छा त होला कि, तर अब खै टिकट पाउँछ कि पाउँदैन, अब त्यस्तो जस्तो पनि बुझिँदैछ है। अब टिकट पहिला त टिकट पाउनु पऱ्यो नि, त्यसले गर्दा अब यसमा यति नै, अब ह्याट्रिकको चाहिँ टिकट पाउनुपर्छ पहिला। ल है, ल thank you, thank you.
हुन्छ सर, हुन्छ, धेरै धेरै समय दिनुभयो। दर्शकवृन्द, यतिखेर हामीले भागोप्रमो महासचिव अमर लामाज्यूसँग बातचित गऱ्यौँ, तपाईँहरूले पनि सुनिहाल्नुभयो। यस अन्तर्वार्तालाई हेरिसकेपछि तपाईँहरूको के कसो प्रतिक्रिया छ त्यो अवश्य कमेन्ट बक्समा राखिदिनु होला। अनि यस्तै विभिन्न अन्तर्वार्ता लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतिन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
A strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.